श्रेष्ठगीत अध्याय 3। रातभर मेरो ओछ्यानमा मेरो हृदयले प्रेम गरेका प्रेमीलाई मैले खोजेँ। मैले उहाँलाई खोजेँ तर भेटाइनँ। म अब उठेर सहरतिर लाग्नेछु, गल्ली र चोकहरूतिर। मेरो हृदयले प्रेम गरेका प्रेमीलाई म खोज्नेछु। यसरी मैले उहाँलाई खोजेँ तर भेटाइनँ। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटाए। के तपाईँले मेरो हृदयका प्रेमीलाई देख्नुभयो? तिनीहरूलाई छोडेर अलिक परसम्म मात्र म अघि बढेकी थिएँ कि मेरो हृदयका प्रेमीलाई मैले भेटेँ। मैले उहाँलाई मेरो आमाको घर, मलाई जन्म दिनुहुने कोठामा नलन्जेलसम्म नछुटिकन समातेर राखेँ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्दछु, मैदानका मुडुली मृग र हरिणहरूको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ वा नजगाऊ। व्यापारीका सबै मसलाहरूबाट बनेको मुर्र र धूपले सुगन्धित भएर उजाड स्थानबाट धुवाको मुस्ला जस्तै माथि आउँदै गरेका यिनी को हुन्? हेर त, यो त सोलोमनको सवारी पालकी हो। यसलाई इजरायलका सुयोग्य 60 जना योद्धाहरूले सुरक्षा गरी लिइहिँडेका छन्। सबैले तरवार भिरेका छन्। युद्धमा ती निपुण हुन्। तिनका तरवार छेउमा छन्। रात्रिको त्रासलाई सामना गर। राजा सोलोमनले आफ्नै निम्ति बनाउनु भएको पालकी लेबनानबाट झिकाइएका काठबाट बनाइएको हो। उहाँले यसका डन्डा चाँदी र आधार सुनले बनाउनुभयो। यसको बस्ने आसन बैजनी वस्त्रले ढाकिएको र यसको भित्री भाग यरूशलेमका छोरीहरूले अति राम्ररी जडियो। सियोनका छोराहरू हो, बाहिर निस्केर आओ। राजा सोलोमनले मुकुट लगाउनु भएको हेर, त्यो मुकुट जुन उहाँकी आमाले विवाहको दिन, उहाँको हृदय रमाएको दिनमा पहिराइदिएकी थिइन्। अध्याय 4। प्रेमी। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छौ, असाध्यै सुन्दरी। घुम्टोभित्र लुकेका तिम्रा आँखा ढुकुर जस्ता छन्। तिम्रा केश गिलाद डाँडाको भिरालोबाट झरिरहेको बाख्राको बगाल जस्तै छ। तिम्रा दाँत भर्खरै कत्रेका नुहाएर आएका भेडाहरूका बथान जस्तै छन्। प्रत्येकको जुम्ल्याहा छन्, कुनै पनि एक्लै छैन। तिम्रा ओठ राता रिबन जस्ता छन्। तिम्रो मुख अति सुन्दर छ। घुम्टोभित्र तिम्रा गालाहरू दुई प्याक परेको दारिम जस्तै छन्। तिम्रो घाँटी दाउदको भव्य धरहरा जस्तै छ। त्यहाँ 1000 ढाल झुन्डिएका छन्। ती सबै योद्धाहरूका ढाल हुन्। तिम्रा दुई स्तन दुई पाठा जस्तै छन्। लिली फुलका बीचमा चर्ने हरिणका जुम्ल्याहा पाठा जस्तै छन्। झिसमिसे बिहान आएसम्म र छाया हराउँदै नगएसम्म म मुर्रको पर्वतमा र धूपको डाँडामा जानेछु। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छौ। तिमीमा कुनै दाग छैन। हे मेरो दुलही, लेबनानबाट म कहाँ आऊ, लेबनानबाट म कहाँ आऊ। अमानाको चुचुरोबाट ओह्रालो झरेर आऊ। सेनिरको टुप्पा हेर्मोनको टाकुराबाट आऊ। सिंहहरूका ओडार र चितुवाहरूका पहाडी अखडाबाट तिमीले मेरो हृदय चोरेकी छौ। मेरो बहिनी, मेरो दुलही, तिम्रो एउटै नजरले, तिम्रो हारको एउटा रत्नले तिमीले मेरो हृदय चोरेकी छौ। तिम्रो प्रेम कति आनन्ददायी छ मेरो बहिनी, मेरो दुलही। कुनै दागमध्ये भन्दा पनि तिम्रो प्रेम साह्रै असल र तिम्रो अत्तरको वासना कुनै पनि मसलाको भन्दा अति सुगन्धित छ। तिम्रो ओठले महका चाकाबाट जस्तै मिठास चुहाउँछ। हे मेरी दुलही, दुध र मह तिम्रो जिब्रो मुनि छन्। तिम्रा लुगाको वासना लेबनानको जस्तै छ। मेरी बहिनी, मेरी दुलही, तिमी बन्द राखिएको बगैँचा जस्तै छोपिएको मुहान जस्तो एउटा छाप लगाएकी फोहरा जस्तै छौ। तिम्रा बोटहरू अनारको बगैँचा जस्तै छन्, उत्तम फलले भरिएको बगैँचा, मेहन्दी र जटामसी, जटामसी र केसर, बोजो र दालचिनी, थरी थरीका सुगन्धित धूपका रुखहरू, मुर्र र एलौवा र सबै किसिमका असल सुगन्धित मसलाहरू। तिमी त बगैँचाको फुहारा, लेबनानबाट बग्दै आएकी पानीको मूल। प्रेमिका। हे उत्तरको बतास जाग, हे दक्षिणको बतास आइज, मेरो बगैँचाबाट हुँदै भई यसको बास्ना टाढासम्म पुगोस्। मेरा प्रेमी आफ्नो बगैँचामा आउन् र यसका उत्तम फलहरू चाखुन्। आमेन।